अब त्यो पानीमा चिकोलिङ गर्ने के गर्ने, चिसो छ, माइनस जिरोमा छ, अन्त हतियार पनि जाम भइरहेछ, एक दुईचोटि फायर गर्ने जाम।
हतियार पनि जाम भएको छ,
अब भयो साथीहरू त गए, साहसी हुन् एकदमै, हातहरू सिधाका सिधा, बालाहरू सिधाका सिधा, टाउकोहरू सिधाका सिधा, अनि हतियार पनि हामीले फिता काटेर ल्याउनु पर्ने स्थिति बन्यो कि त्यो जमिसकेको।
त्यति जमिसकेको है।
अनि हामीहरू चाहिँ फाइनल त्यहाँ युद्ध गर्न लाग्यौँ, त्यहाँभित्र लड्न लाग्यौँ, त्यहाँ कोही घाइतेहरू ओसार पसार गर्न लाग्यौँ। कतिपय साथीहरू हो नि त, उतै अल्छी साथीहरू हुन्छ नि, अब 2 दिनसम्म यहीँ बस्ने छ भनेर घरभित्र गएर सुत्यो पनि त्यहाँ सुतेछ भने भोलिपल्ट दिन छोप्दै करसे ल्याइदियो कि 10 मिनट आएर फालेर त्यो हल्लाइदिने।
ए
त्यो हल्लाएपछि के हुन्छ, ए साथीहरू यहाँ त्यहीँ आक्रमण गर्छ, त्यहीँको गोली फालेर चाहिँ अनि अगाडि बढ्ने तरिकाले गएको थियो।
हजुर
सबै साथीहरू चाहिँ ब्याग कब्जा भयो, हेलिकप्टर आउँछ त्यसलाई पनि कब्जा गर्ने।
भयो
अनि तपाईँको घाइतेहरूलाई चाहिँ र शहीदहरूलाई व्यवस्थापन नगरेसम्म तपाईँहरू त्यहाँ दिनभरि 4 रात 4 दिनसम्म लडाइँ गर्ने। अन्तिम लडाइँ 6-7 जना तपाईँको त्यहाँबाट मरिसके। त्यो तान्दै त्यो तान्ने छुट्टै छ,
तपाईँको टिमबाट पनि।
छुट्टै छ त्यहाँतिर। हार भयो, हामीले हार स्वीकार्नुपर्छ है।
ओ
हामीले त त्यो जुम्ला आगो लाग्यो भने त जिते भनेर भन्नुहुन्न त्यो होइन।
ओ
त्यो कस्तो भयो नि, कारागारमा लड्न गएको साथी माथि चाहिँ उहाँ आइदिएन कि।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
नमस्कार, धन्यवाद सर, नमस्कार।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
पछिल्लो दिनहरू सरमा म यस्तै घाइते अवस्था हुँदाखेरि यहाँ बस्ने, पत्रपत्रिका हेर्ने, तपाईँको राजनीतिक घटनाहरू हेर्ने, बस्ने, अरू त्यसै खालको राजनीतिक घटना कसै फोन फान गरेर के छ नयाँ नौलो भनेर यसरी नै जिन्दगी कटाउने काम जे होस् भइरहेछ।
हजुर हजुर हजुर। तपाईँ जनयुद्धको एकजना कमान्डर र त्यसमा पनि फेरि घाइते योद्धा पनि हो तपाईँ।
एकदम सही हो, यो कमान्डर पनि हो, त्यसपछि चाहिँ घाइते पनि हो, तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर।
अनि तपाईँको मेरो देब्रे खुट्टामा प्रब्लम छ, अनि तपाईँ ढाडमा समस्या छ।
तपाईँको शरीरभरि बमका छर्राहरू बाँकी छन् अझै,
छन् अझै पनि तपाईँ ताजै हेर्नुहुन्छ, तपाईँले एक्सरे हेर्नुहुन्छ, यहाँभित्रै छ। अनि तपाईँको चाहिँ मेरो खुट्टैभरि देब्रे खुट्टै यो र ढाडमा तपाईँको र छातीमा पनि छर्राहरू एकदमै छ, 10 mmदेखि लिएर तपाईँ 20-22 सम्मका ठुल्ठुलाहरू पनि छन्, त्यो शरीरभरि छन्।
अहिले पनि उपचारमै हुनुहुन्छ है?
उपचारमा निरन्तर उपचार प्लस दबाई खाएर चाहिँ जिन्दगी कटिरहेको छ भन्नुभयो।
हजुर।
अहिले
राज्यको सेवा सुविधाहरू पनि पाउनु भएको छ सर यो उपचारको निमित्त?
यो राज्यको सुविधा पछिल्लो चरणमा हामीलाई चाहिँ केही सुविधा थिएन।
हजुर
जुनसुकै नेता गराउनुले यता गर्दा तपाईँहरू उपचार निःशुल्क गर्छ भन्ने, तर चाहिँ राज्यका मान्छे निकायहरूले हामीलाई उपचार दिएको स्थिति थिएन।
हजुर हजुर
र पछिल्लो चरणमा आउँदाखेरि यहाँ तपाईँको केही 6-7 महिनापछि यो मन्त्री परिषदले गठन गरेर तपाईँहरू चाहिँ निःशुल्क द्वन्द्व घाइतेहरूलाई निःशुल्क उपचार गर्ने भन्ने जुन मन्त्री परिषदको निर्णय पनि गरेको छ।
हजुर।
तर त्यसो गरेको छ, सरकारी निकायहरूले चाहिँ बेखबर छन्, हामीलाई थाहा छैन भनेर उपचार नगरे अवस्था छ।
ए
निकायमा सहज छैन।
सहज छैन है सर?
हामीले जस्तै चाहिँ उपचार तपाईँले निःशुल्क हुन्छ भन्ने हस्पिटलमा गइसकेपछि तपाईँको चाहिँ सहज स्थिति छैन, तपाईँको प्रक्रियामै छैन, प्रक्रियामै छ तपाईँहरूको हामीले जानकारी छैन भनेर पन्छाएर आएको स्थिति छ।
ए हजुर। प्रक्रियामै
त्यसपछि हामीले चाहिँ आफ्नै तरिकाले उपचार गरेर आएको स्थिति छ त्यहाँनिर।
जनयुद्धका घाइते अपाङ्गहरूलाई जेनतेन जिन्दगी चलाउन पनि अलिक गाह्रो छ है सर?
एकदमै गाह्रो छ। तपाईँले हेर्नुहुन्छ नालीमा काम गरेर आएछन् कतिपय साथीहरूले, कतिपय साथीहरूले विदेशतिर गएर खुट्टै त्यही लिएर उपचार गरेर आएछन्, कतिपय साथीहरू चाहिँ सामाजिक पनि इफेक्ट परिरहेको छ उपचारको सिलसिलामा, कतिपय साथीहरू कैयौँ मरिरहेछन्, तपाईँले थाहै पाउनु भएको छैन।
हो ओहो हजुर हो
कोही डिप्रेसन भएर मरिरहेछन्, कोही चाहिँ त्यस्तै खालको चाहिँ चिन्तै चिन्तले चाहिँ मरिरहेछन्, ठाउँ ठाउँमा लतालिङ्गै छन् त उपचार गर्न नपाएर।
हो।
त्यस्तो खालको स्थिति चाहिँ घाइते साथीहरू बिजोग अवस्थामा छ, सबै देखिराख्नु भएको छ।
त्यसरी नै तपाईँ पनि सुख दुःख गरेर जिन्दगी चलाउने हुनुहुन्छ होइन?
सुख दुःख चाहिँ दिने चलाइरहेको छौँ। तपाईँको चाहिँ यसो खोलाखाली गरेर तपाईँको हल्का हातले गर्ने कामसम्म म पनि तपाईँको चाहिँ एकचोटि पनि नबस्ने मान्छे हुँ पहिला पनि कामको सिलसिलामा, चाहे त्यो युद्ध मोर्चामा होस् चाहे त्यो घरमा होस्।
हजुर। ए हजुर हजुर
अनि त्यसैले चाहिँ मैले पनि चाहिँ आफ्नो चाहिँ हातले गर्ने काम के हो गरेर चाहिँ जीविका चलाइरहेको छु।
हजुर हजुर।
अनि त्यसपछि म्याडम पनि अलिकता चाहिँ सक्षम हुनुहुन्छ, घाइते त हो, प्लस हल्का चाहिँ काम गर्न सक्ने घाइते एकदम घाइते।
ओ दुवैजना नै घाइते तपाईँहरू है? हजुर।
र तपाईँले चाहिँ उहाँको खुट्टाहरू सबै सक्रिय छन्, काम गर्नुहुन्छ, पीडा त आफ्नो ठाउँमा छँदैछ।
ओ
त्यसपछि चाहिँ म त अब चाहिँ खुट्टा र बाहिरी रूपमा देखिएको कारणले गर्दा अलि असम्भव। अनि तपाईँको समाज र तपाईँको कुनै पनि मान्छेमा काम गर्दा यसले के काम गर्न सक्छ र भन्ने स्थिति भएपछि आफूलाई पनि त्यहाँ काम गर्ने स्थिति छैन, नभएको कारणले त्यसै खालको स्थितिले अब म्याडमले अलिअलि काम गरेर स्थिति छ।
भन्ने खालको। सामान्यतया कृषि पेसाबाटै गुजारा गर्दै हुनुहुन्छ होइन सर घर परिवारले?
अलिक कृषि पेसा गरेर अनि तपाईँको चाहिँ तरकारी कराई गरेर यताउति पेटसम्म जे होस् चाहिँ खुसी सम्मान मजाले स्थिति भएको छ।
हजुर हजुर। हजुर, अहिले पछिल्लो समयको थोरै राजनीतिक घटनाक्रमको कुराकानी गरौँ न सर। जस्तो तपाईँहरूकै नेतृत्व हिजोको केही मूलधार चाहिँ यति बेलामा पूर्व नेकपा माओवादी केन्द्र र एमालेको पार्टी एकता थियो, त्यो पनि विघटन भयो। अहिले चाहिँ पूर्व माओवादी केन्द्रमा जानुभएको छ र केही नेतृत्व जस्तो नेपाल कम्युनिस्ट पार्टी जो नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको थियो, उहाँसँग चाहिँ वर्तमान सरकारले वार्ता गरेको छ र उहाँहरू पनि शान्तिपूर्ण कार्यक्रममा आउनुभएको छ। यो खास विषयलाई चाहिँ कसरी लिनुभएको छ सर, एउटा कमान्डरको दृष्टिकोणमा चाहिँ?
यो मेरो दृष्टिकोणले हेर्दाखेरि तपाईँको हिजोका युद्ध परिवर्तन र माओवादीका केही तपाईँ एजेन्डाहरूलाई चाहिँ त्यहाँ सम्बोधन राज्यबाट नहुँदा विप्लव कमान्डर कमान्डरहरूले एउटा पक्ष लिएर जानुभयो र त्यसलाई पनि फेरि फेरि वार्तामा आउनु धेरै राम्रो मन लागिरहेको छ।
हजुर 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 हजुर, यो राम्रो पक्ष हो।
किनभने एकदम राम्रो पक्ष हो, किनभने नेपाल एउटा युद्धमा गएको भएको कारणले त विकास एक पनि नबन्नु, स्थायी सरकार नबन्नु, हर रूपमा हेर्दाखेरि तपाईँको चाहिँ यो युद्धमय भएको हुनाले सबै चाहिँ वार्तामा आउनु राम्रो कुरो हो।
हजुर
र सरकार पक्षलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो खालको तपाईँको युद्धमा बाहिर गएको बेलामा, राजनीति उथलपुथल भएको बेलामा यसरी चाहिँ वार्तामा ल्याउनु भनेको धेरै सकारात्मक कुरो हो।
हजुर हो
र त्यसपछि हाम्रो यहाँ विप्लव पक्षका कमान्डर हिजोको हाम्रो त श्रद्धेय कमान्डर पनि हुन्, उहाँले तपाईँको घाइतेका शहीद परिवारका अपुरा भयो भनेर उहाँहरू युद्धमा जानुभयो।
हजुर ओहो हो
त्यही अपुराहरूलाई पनि तपाईँले यता केही समस्या समाधान गर्छु भनेर उहाँले अभिव्यक्ति पनि दिनुभएको छ।
हो
त्यसैले चाहिँ उहाँ वार्तामा आउनु धेरै राम्रो सरकार हो, यो वार्ता हुनुपर्छ भन्ने नै हो। देश परिवर्तन हुन्छ, देश दौडा हुन्छ होइन। यो तपाईँको 10 वर्ष त्यो लगभग नेपालमा 20-25 वर्षसम्म पनि मान्छेहरू युद्धमै जाँदाखेरि न विकास न केही भएको कारणले अहिले पनि उहाँको शान्ति स्थितिमा अलिकति चाहिँ राम्रो कुरो हो भन्ने कुरो मलाई लागिरहेको छ।
हो।
म स्वागत गरिरहेको छु
सर, यो हरेक राजनीतिक मुद्दाहरू चाहिँ बन्दुकले मात्रै समाधान दिँदैनन् भन्ने तपाईँको निष्कर्ष अब चाहिँ होइन सर?
एकदम एकदम। बन्दुकबाट कुनै पनि युद्धमा पनि मारेर सम्भव त थिएन होइन, त्यहाँ त वैचारिक चाहिन्थ्यो।
हो हो
अनि जस्तो हामीले तपाईँले यत्रो 17,000 जना मार्दाखेरि पनि तपाईँले चाहिँ नेपालमा कुनै पनि एउटा केही परिवर्तन भए तापनि अझै परिवर्तन त मागेको थिएन नि।
हो
युद्धबाट तपाईँको कुनै हर यो तपाईँ विदेशतिर हेर्नु नि, इन्डियामा तपाईँ कैयौँ त्यहाँ मान्छेहरू मरिसके युद्ध गर्दाखेरि, त अहिलेसम्म चाहिँ निकास भएको छैन।
हो
त्यसैले युद्धबाट कुनै मान्छे मारेर अब चाहिँ युद्ध सम्पन्न हुँदैन। तपाईँ देश परिवर्तन त होला, त धेरै गरेर हुँदैन।
हजुर
त्यसैले चाहिँ शान्ति प्रक्रिया आएर एउटा बौद्धिक तरिकाले अगाडि बढ्यो भने देश विकास हुँदछ। अहिलेको जेनेरेसन अब त्यही अवस्थामा छ।
हजुर। तपाईँको पुर्ख्यौली घर चाहिँ जुम्लातिर?
मेरो जुम्ला सर, जुम्ला अहिले पनि जुम्ला नै छ,
जुम्ला है, जुम्ला नै छ है। अहिले पनि पुर्ख्यौली घरहरू जुम्लातिरै छ?
जुम्लै छ, जुम्लै छ। तपाईँको मेरो सबै जुम्लातिरै छ, दाईहरू आफन्तहरू सब जुम्ला छन्। अब त्यहाँतिर जुम्लातिर जानुपर्ने स्थिति छ। गृहस्थी गरेपछि त अब एकै ठाउँमा बस्ने स्थिति चल्दैन सर, जुम्लातिर जानुपर्ने।
हजुर। अहिले घर परिवारमा ठ्याक्कै को को हुनुहुन्छ सर?
घर परिवारमा मेरो आमा बुवा हुनुहुन्न, मेरो दुईवटा दाई हुनुहुन्छ, अनि तपाईँ दुईवटा दाई अनि भाउजूहरू, भाउजूका ती दाई भाउजूहरूका छोराछोरी बसेर बसिरहेछन्, त्यहीँ छन्।
ए हजुर, लामो समय जनयुद्धमा रहनुभयो,
जनयुद्ध त सर मेरो 57 सालबाट हो। अहिले तपाईँको अहिलेसम्म पनि अब के भन्ने त्यही बाटोमै छौँ के अरे, अब के हुने हो त्यो परिस्थितिले के भयो एउटा त्यस्तै खालको छ।
त्यही बाटोमै हुनुहुन्छ? हजुर। तपाईँ घाइते भएको चाहिँ कुन कुन ठाउँमा थियो सर?
मेरो घाइते भएको फर्स्टमा चाहिँ पाण्डुम हो, उता त्यो गरे सुदूरपश्चिमको उता के अरे त्यो बाजुरामा, त्यसपछि दाङमा हो, दाङमा लडाइँ भयो, त्यो पनि सामान्य घाइते भयो।
पाण्डु सुदूरतिरको? हजुर। ए
त्यसपछि पहिलो खारामा मेरो तपाईँको छातीमा स्पष्टै छ, तपाईँको चाहिँ सिङ्गल बुलेट छ, त्यहाँ खारामा भयो।
पहिलो खारामा। ए हजुर।
अनि त्यसपछि अर्घाखाँचीमा भयो सर, 59 अर्घाखाँचीमा पनि तपाईँको तल सामान्य मासु छेडेर गयो।
ओहो
त्यसो अर्घाखाँचीबाट मेरो चाहिँ मसुरियामा त्यही नै हो लास्ट हो। त्यसपछि चाहिँ पहिलो खारा दाहिने हातमै, दोस्रो खारामा पनि त्यो तपाईँ ग्रेनेड त्यो टाउकोमा किस खाएर तल गएर विस्फोट हुँदाखेरि त्यो के सामान्य घाइते भन्ने हो, 6-7 चोटि घाइते भयो सर।
हो,
मेरो 50-60वटा लडाइँ हो नि त, 50-60वटा लडाइँ छ।
50-60 त लडाइँमा प्रत्यक्ष रूपमा सहभागी बन्नुभएको छ है।
एकदम एकदम
तपाईँ निकै चर्चित नेपालको त्यो जनयुद्धको इतिहासमा एकपटक फर्केर हेर्ने हो भने तपाईँको गिरिया जिल्ला पर्ने है, जुम्ला आक्रमण जो चाहिँ निकै राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण मोर्चा मानिन्छ, तपाईँ त्यो मोर्चामा पनि सहभागी हुनुभयो सर?
एकदम छ। त्यो मोर्चा हामीले अर्घाखाँची हान्दाको एक महिना बिचमा हामी त्यो रिहर्सल गर्दै हामी रोल्पामा रिहर्सल गरेका हौँ सर।
ए एक महिनापछि हो अर्घाखाँची भन्दा?
एक महिना अर्घाखाँची हानेको एक दुई महिना पछि होला।
हजुर।
त्यसो हामीले त्यो 20 दिनसम्म रिहर्सल गरेका हौँ सर, प्रत्यक्ष पासाङ मार्फत।
ए पासाङ मार्फत।
त्यो हामीले जाजरकोटमा रिहर्सल गऱ्यौँ, त्यसको म्याप पनि ल्याइयो, म्याप पनि धेरै धेरै यो तपाईँको जुम्लाको 4वटा नाका छिना लाग्ने यता त्यो जुम्ला तपाईँ जानुहुन्छ गयो भने त्यो देख्नु होला।
हजुर। ए
त्यो एउटा म्याप ल्याएर प्रत्यक्ष उयो ल्यायो त्यो भिडियोसहित।
यो जाजरकोटमा थियो।
त्यो हाम्रै यो पासाङबाट हाम्रो त्यो त्यति बेला प्रविधि पनि थियो कि, त्यसमा मैले प्रत्यक्ष टाढा टाढाबाट खिचेर रेलसन ल्याएर आफ्नै जम्मा जुम्लामा पनि त्यो सहभागी भइहाल्छ सर।
ए हजुर।
त्यहाँ
त्यति बेलामा जस्तो प्राविधिक टिमहरू फरक हुन्थ्यो कि जनमुक्ति सेनाले नै त्यो भूमिका निर्वाह गर्नुपर्थ्यो सर?
प्राविधिक जनमुक्ति सेना अन्तर्गत रहेर प्राविधिक टिम त्यहाँ ठुल्ठुलो जस्तै पासाङ अनि तपाईँको सोनाम लगायत छन् नि, अलि विप्लव पार्टीतिर गएका छन्, प्रभाकर लगायतका मान्छेसँग बस्ने, त्यसको आन्तरिक भित्रको हुन्छ नि यो साई नेपाली सेनाको आन्तरिकहरू त्यहाँ पत्ता लाग्ने त्यो सबै हुन्थ्यो।
ए हजुर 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 हजुर।
त्यस ल्याएर हाम्रै आफ्नै जुम्लामा जाँदाखेरि त्यही जुम्लामा गएर मेरो यो दाँत गयो सर। ए तपाईँले गोचा होला त्यो माइन बिछ्या रहेछ, अनि त्यो पनि माइन बिछ्या, त्यसको लागि माइन थुत्दाखेरि यो दाँत त्यहीँ गयो सर।
ए
यो माइन त्यो काट्दाखेरि त्यो तपाईँ दाँतले छिटो त काट्नुपर्छ, त्यो त माइन बिछ्या छ।
माइन्डले गर्दा। हजुर हजुर। हो।
अनि त्यो काट्दा त्यो नजिकै पोस्टर नजिकै, अनि त्यही गएर त्यहाँ भीषण भयो नि सर त्यहाँतिर न।
खास गरी त्यो जुम्लाको तयारी चाहिँ कुन कुन भूगोलहरूमा भयो सर?
तयारी सर एउटा जाजरकोटमा सब तयारी जाजरकोट गरेर गयो सर। जाजरकोटमा तपाईँको एउटा मुलसाम भयो, एउटा धौलाकोटमा भयो, हामी धौलाकोटमा थियौँ।
ए हजुर हजुर।
अनि एकजना जुम्ला भने कस्तो भने एउटा चाखुडा लेकबाट जान्छ कि, एक पूर्वबाट पूर्वी बेल्टाबाट, एउटा पश्चिम बेल्टाबाट, एउटा दक्षिण बेल्टामा गएर त्यो आक्रमण गर्ने। हामी गएछौँ दक्षिण बेल्टाबाट।
ए
दक्षिण बेल्टाबाट गएको तपाईँको एउटा हामी यो मुलसाम लेकबाट जाँदाखेरि चौधरी साथीहरू पनि हिउँमा धेरै 10-12 जना पऱ्यो नि त त्यहाँ।
ए चौधरी साथीहरू।
चौधरी साथी कस्तो भने ठ्याक्कै चाहिँ जाजरकोट सिमाना थियो, एक व्यक्तिलाई एक मानव मह दिएको थियो पार्टीले।
हजुर। म सर त्यो चाहिँ किन थियो सर?
त्यो के अरे त्यो त्यहाँको स्थानीय निकायले के भने हाम्रो जनमुक्ति सेना हुन्, चिसो भएपछि चिसो फाल्छ भनेर त्यहाँ हिउँ आएको बेलामा त्यहीँ लेखमा खानु होला भनेर एक एक लिटर चाहिँ हामीले जर्किनमा मह दिएको थियो।
म तपाईँ जुम्लाको मान्छे सर, त्यो महले चाहिँ काम गर्छ सर?
काम त गरेन, अब त्यो काम त गर्छ। कतिपय प्रतिक्रियावादीले के भने यो त रक्सी हो भन्ने पनि गरे अरे क्या, त्यो रक्सी थिएन त्यहाँ, त्यहाँ नसालु विषालु थिएन, त्यहाँ मह थियो, मह लिएर गइयो सर हामी।
ए म थियो। हो।
त्यो जब लेखमा गयौँ चौधरी त तराईका साथीहरूले हिउँ खेलाएको रहेनछन् क्या। त्यो जब लेखमा गयो हिउँ भनेको त कस्तो भनेको जति चिसो हुन्छ, जति डौग्रियो, जति उफ्रियो त्यहाँमा तातो भित्र गरम हुन्छ नि, त्यो मान्छे मर्दैन, त्यो त हामी थाहा भएको कुरो।
ए हो नि हो। हो।
हामीले भन्यो भने नटेरको अवस्था बनाएर त्यहाँ लेखमा 10-12 जना बहिनी 10-12 जना भाइ त्यही लेखमै पढे। अनि त्यसपछि हामी टोप्लातिर गयौँ, जुम्लाको सिमानामा गयौँ। अनि जुम्लामा गइसकेपछि अनि जुम्लाको हिउँ खेला साथीहरू को को हुनुहुन्छ त्यहाँ जानु पऱ्यो, फेरि उनीहरू राति गइयो।
हजुर। हो।
त्यसो भए म पनि भनेँ
ए कस्तो अवस्थामा भेटिनु भएको थियो उहाँहरू चाहिँ?
तिनीहरू त कस्तो भने हिउँमा सर त्यो मजाले चाहिँ त्यो हिउँमा बसेको जस्तो एकदमै हातहरू सिधाका सिधा, बालाहरू सिधाका सिधा, टाउकोहरू सिधाका सिधा, अनि हतियार पनि हामीले फिता काटेर ल्याउनु पर्ने स्थिति बन्यो कि त्यो जमिसकेको।
त्यति जमिसकेको है? त्यसपछि
अनि त्यो जम्दा जम्दै हामीले के अरे भने फिता काटेर साथीहरूले त्यही श्रद्धाञ्जली गरेर हामी त्यहीँ उता जुम्ला एकछिन जानुपर्ने गयो, त्यहाँबाट गयौँ।
धेरैजना है सर?
अनि एउटा चाहिँ हामी यो पश्चिम बेल्टाबाट हामी पढिरहेको थियौँ, त्यो अहिले तपाईँको यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको छ कर्णालीको सर त्यहाँ।
हजुर हजुर।
अब मैले त भूगोल चिने परेँ, उता जाँदाखेरि त्यहाँ हाम्रो अलिकति ऊ थियो सर, त्यो वडाहरू छन् कि त्यहाँ सानो सानो खाल्टा खाल्टा, कतिपय साथीले भूगोल नचिन्ने त सिधै मऱ्यो नि त त्यहाँ।
हो ओ
अब मैले चिनेको भिर त थिएन त्यहाँ, त्यो अलिअलि दालकोहरू छन् कि त्यहाँ, त्यो अलिकति ठुल्ठुलो ढुङ्गाको सेलको उहरू छन्।
त्यो भिरबाट है सर? ए
सिधै त्यहाँबाट आउँदाखेरि पोस्टर नजिक आउँदाखेरि त्यहाँ ऊ रहेछ सर, त्यहाँ यस्तो माइन बिछ्याएर रहेछ, हेर्दाखेरि तार दाँत लगाउँदाखेरि यो दाँत त्यहाँ गयो। त्यहाँ त तपाईँको भीषण लडाइँ थियो। त्यहाँको तयारी कस्तो थियो भन्दाखेरि जुम्लाको हामीले पछाडि के पाएको थियौँ भने जुम्लामा 4-5 दिनसम्म त्यहीँ उ गरेर बस्ने, मुर्चाबन्दी गरे, त्यहाँ हामीले कब्जा गर्छौँ।
हजुर। त्यो मोर्चाबन्दी लडाइँ
कब्जा गरिसकेपछि हाम्रो घाइतेलाई 4-5 दिनसम्म शहीदहरूलाई व्यवस्थापन नगरेसम्म तपाईँहरू त्यही बस्ने भनेर हामीले त्यो प्रशिक्षण पाएको थियो पासाङबाट।
त्यो भूगोलको कारणले पनि होला है सर?
एकदम एकदम त्यो तपाईँ भूगोल मौसम अनि त्यो स्थिति हेर्दाखेरि हाम्रो धेरै त्यहाँ अहिले नेतृत्वले के सोचिरहेको छ भने 2-3 हजार जति हाम्रो साथीहरू मर्नेवाला छन्, तिनीहरूलाई व्यवस्थापन नगर्नेसम्म तपाईँहरू त्यही बस्ने भनेर चाहिँ एउटा थियो।
भूगोल, मौसम, त्यो सबै कारणले गर्दाखेरि
मैले एउटा पोस्टर दिएको थियो, त्यो पोस्टर कहाँ दिएको थियो भने जीबीसम्म दिएको थियो कि।
तपाईँको जीवितसम्म थियो
जीबीसम्म कस्तो भने साह्रै चौतर्फी दिएको थियो। त्यहाँ कस्तो भने खाल्टा खोज्ने एक्सन हामीले फाइनल हुन्छ, फाइनल युद्ध फाइनल हुन बित्तिकै तपाईँले त्यहाँ 12 जना ग्रुप खाल्टा खनेर घर बनाएर त्यो बस्ने। त्यो किन बस्ने किन बस्ने भन्ने पनि हामी क्वेसन भयो नि।
त्यही सेल्टर लिएर बस्ने हो भयो
कब्जा भयो, हेलिकप्टर आउँछ त्यसलाई पनि कब्जा गर्ने, अनि तपाईँको घाइतेहरूलाई चाहिँ र शहीदहरूलाई व्यवस्थापन नगरेसम्म तपाईँहरू त्यहाँ दिनभरि 4 रात 4 दिनसम्म लडाइँ गर्ने, अन्तिम लडाइँ प्लस चाहिँ एउटा चाहिँ हामीले फौजी राजनीतिक रूपमा अगाडि बढ्नुपर्ने छ भन्ने त्यस्तो खालको स्थिति बन्यो त्यहाँ।
निर्णायक लडाइँ। कतिको सङ्ख्यामा हुनुहुन्थ्यो सर जनमुक्ति सेनाहरू जो चाहिँ जुम्ला आक्रमणको लागि निस्किनु भएको थियो?
जुम्ला आक्रमण हुँदाखेरि सर त्यही बेला ल 3000को आधार थियो।
लगभग कमान्डर चाहिँ पासाङ नै हो।
अब एकदम पासाङ प्लस परिवर्तन थियो, अहिले परिवर्तन प्राविधिकबाट मिस्टेक भयो नि, तिनी पनि थिए।
ओहो, रोल्पाकी परिवर्तन जो शहीद हुनु पछाडि
रोल्पा हामी परिवर्तनसँग थियौँ, शहीद हुनुभयो त्यो परिवर्तनसँग थियौँ। अनि पासाङ पनि प्रत्यक्ष यो यता चाखुरेको लेकबाट आएर यता एयरपोर्ट साइडतिर हुनुहुन्थ्यो, प्रत्यक्ष कमान पनि तिनीहरूले गरेर राख्नु भएको थियो। त्योभन्दा पनि भित्रै कमान परिवर्तन गरेर राख्नु भएको थियो।
बेलुकी कति बजीतिर पुग्नुभयो सर तपाईँहरू?
8 बजे उसले त नेपाली सेनाले जुम्ला आक्रमण गर्दैछन् भन्दाखेरि त हामी जाजरकोट पनि थाहा पाइसकेका थियौँ सर।
8 बजे।
ल तिनीहरू जाजरकोटमा म्याप गरिरहेछन् जुम्लाको लागि, त्यो तयार हुनुहोस् भनेर केही फोर्स पनि पठाएको थिएँ। त्यो
तपाईँहरूले बिचमा ब्लक गर्नको लागि?
त्यसले बलक गर्ने त्यो सम्भावनै थिएन।
हजुर।
अर्घा चाहिँ हामीले त्यहाँ हानेको थियौँ नि भर्खरै, अर्घा चाहिँ फाइनल भइसकेपछि ऊ अलिकति आत्तिएको थियो कि त्यो नेपाली सेना आत्तिएको छ, अब यहाँ जुम्ला आइसके एकदम।
ओहो ओहो, तर सूचना चाहिँ पुगिसकेको थियो है।
त्यसको हाम्रो आन्तरिक सूचना ऊ त्यो त ऊ के साउन्ड बक्स त हामीसँगै थियो नि, अनि त्यो थाहा पाइसक्यो ऊ जुम्लामा आइसक्यो भनेर फोर्स बढायो त्यसले।
ए, अनि त्यो कुरा फेरि तपाईँहरूलाई पनि थाहा भइसकेको थियो फेरि। हो। ए
फेरि तयारी गऱ्यो हामीले, भिडियो सिडियो खिचेर तपाईँको चाहिँ यो यताबाट आउँदैछ यताबाट गुरु भनेर राम्रो तयारी गऱ्यौँ त्यहाँ।
हो
त्यसले थाहा पाइसक्यो है हाम्रो त तपाईँको चाहिँ एउटा युद्ध फाइनल एउटा युद्ध तयारी गर्नलाई त 2-3 करोड रुपियाँ खर्च हुन्छ, यत्रो खर्च भइयो, हामी फेरि बिहा गर्नु त हामी क्षति हुन्छ भन्ने तरिकाले मुढेबलले गएर त्यहाँ आक्रमण गरे जुम्ला, मुढेबल भन्छ क्या त्यहाँ जबरजस्ती गरेर हाम्रो नेतृत्वले त्यो व्यवस्था गरे हुन्न।
हो हो हो, मुढेबल। हो, त्यति बेलामा चाहिँ जस्तो एकातिर चिसो त छँदैछ, त्यो चिसोले गर्दा पनि निश्चित अर्कोमा पुगेका जनमुक्ति सेनाहरूले पनि हतियार पड्काउन पनि सकेनन् त्यो चिसोले भन्ने खालको कुराहरू पनि सुनिन्छ है सर।
एक छ आएछ यो यथार्थ। जब हामी जाजरकोट आएपछि त्यसले के नीति गरेछ भने जुम्लामा एकदमै माइनस छ नि त, शून्य छ, त्यसमा चाहिँ खेतहरू छन् क्या।
हो, सुनिन्छ सायद यो मङ्सिर पुस महिनातिर हो है सर।
सर यो मङ्सिर 28 हो सर, र त्यसले पानी छोडिदियो सर, खेतभरि पानी छ आउँदैछ भने आउँदै त्यसले त हामी नजिक छौँ है, पूर्व गर्जेङकोटतिर, पश्चिम तातोपानी, उता उता पाथरखोलातिरबाट आइसके, माओवादी आइसके भनेर त्यसले चाहिँ सूचना गरिरहेको थियो।
हो, खेतभरि यो सुनिन्छ।
हामी पनि त्यहाँतिर हिँडिरहेको थियौँ होइन,
तपाईँहरू त्यो सेटमा सुन्दै हुनुहुन्छ?
सेटमा सुन्दैछौँ। अनि एफएम पनि लाग्दो रहेछ है त्यो सेटमा, त्यो परिवर्तन सरहरू सुन्दै थिएँ।
ए ए
त्यही भएर हाम्रो योजना त्यही भएर दिउँसो पनि यहीँ बस्ने, मिस लगाएर पनि खाने बस्ने भनेर योजना बनाएको थियो।
हो
कतिपय साथीहरूले के गरेका छन् भने हामीहरू चाहिँ फाइनल त्यहाँ युद्ध गर्न लाग्यौँ, त्यहाँभित्र लड्न लाग्यौँ, त्यहाँ कोही घाइतेहरू ओसार पसार गर्न लाग्यौँ। कतिपय साथीहरू हो नि त उतै अल्छी साथीहरू हुन्छ नि, अब 2 दिनसम्म यहीँ बस्ने छ भनेर घरभित्र गएर सुत्यो पनि त्यहाँ सुतेछन्। भोलिपल्ट दिन छोप्दै तिनीहरूले चाहिँ यो यो के अरे यो सेनाले चाहिँ यो साई नेपाली सेनाले त्यहाँ पुरै चाहिँ काट्ने कसैन कसैसँग सिधै चाहिँ धारे खुकुरी हानेर पनि मारे स्थिति छ क्या। त्यहाँ पब्लिकहरू प्रत्यक्ष पछि थाहा हुन्छ नि, सुति जान्छ, अब 3 दिनमा यहीँ बस्ने छ भने सुतिदिने पछि त्यस्ता साथीहरू पनि जन्म थिएन त्यहाँ भेटिए एक।
हो, पालो भोलि पर्सि आउँछ भनेर।
अर्को पब्लिकहरू पनि मजाले सुति थियो नि, पब्लिकहरू पनि बढ्यो कि।
ए,
त्यसो रुकुम रोल्पा र प्युठानका साथीहरू चाहिँ एकदमै चाहिँ मैदानतिर थियो, धेरै म क्षति भयो त्यहाँ प्युठान प्लस रुकुम रोल्पाको, किनभने एउटा गर्जेङबाट अर्कातिर थियो, एकदम फिल्ड थियो।
आधार क्षेत्रका साथीहरू चाहिँ।
अन्त कतिपय हामीहरू त त्यहाँ अर्का चिनेको कारणले गर्दा हामीले त केही भएन, तर मसँग गएका साथीहरू पनि 6-7 जनाले मरे।
हजुर। हो।
त्यहाँ एउटा हिरालाल भन्ने थियो, एकदमै कासन गरिरहेको छ, यस्तै माथि टपमा त्यो बस्ने, हामी तलबाट बस्ने।
ए,
एकजना मेजर त्यस्तो खतरनाक मेजर रहेछ त्यो हिरालाल भन्ने हल्ला छ है। त्यो मेजरले पनि अहिले कता कता बसेर ठुली एकदम सम्मान पाएको छ क्या त्यहाँ युद्ध उ गर्दाखेरि। सब मरिसकेका थिए, 10-12 जना मात्रै हो, एक्कैले हिलिङ गरेर आएछ क्या, एक्कैले प्लस 2-3 जनाले त्यही सारा हतियारभरि तपाईँले आत्मसमर्पण गर्नु भन्ने कोही भन्ने कोही उ गर्ने।
एक्लैले?
अनि त्यसले चाहिँ एटिएन हानिदियो। आफ्नै क्याम्पमा पनि एउटा आत्मघाती बम हानेर हामी लास्ट एक हुँदाखेरिमा आत्मघाती बम हानेर मर्ने साथी हो, एटिएन 2-3 वटा एटिएन आफ्नै क्याम्पमा हान्ने, हामी त भित्र छिरिरहेको छौँ। त्यही अन्धारे सारा चाहिँ हामी त्यहाँ तपाईँ क्षतिविक्षत भयो, राम्रो साथीहरू पनि धेरै क्षति भयो। प्लस तल एउटा एयरपोर्ट साइडमा तराईको त्यो चौधरी साथीहरू थियो, चौधरी साथीहरूको दममा पनि के थियो भने कता कता ठाउँमा त युद्ध फाइनल भयो, जुम्ला जस्तो विकट ठाउँमा त्यो अलि जुम्ली र प्लस जुम्लालाई त जसले पनि घृणा गरिरहेको छ, अहिले पनि तपाईँलाई थाहा नछ नि होइन, राज्यले होस् प्लस चाहिँ साथीहरू दृष्टिकोणै फरक छ।
ए ओहो ओहो, हेर्ने दृष्टिकोणमा केही फरक छ। हो,
ए जुम्ला जस्तो ठाउँमा एकचोटि युद्ध फाइनल हुन्छ भनेको छन्, तिनीहरू त टुनीखेलमै कोलिङ गर्न लागिरहेको छन्, चिकोलिङ गरिहालेका छन् क्या, त्यो पोस्टर पनि थाहा नपाएर
पुस्तक कहाँनिर छ भन्ने कुरा उहाँलाई थाहा छैन।
अलिअलि थाहा भएको। त्यो त पुरै मैदान छ नि जुम्ला, जुम्ला भौगोलिक रूपले तपाईँले चाहिँ त्यो ऊ साथ त दिएछ नि, तपाईँले गएर जान एकदमै चाहिँ धेरै राम्रो मिलेको छ क्या।
हो हो,
त्यो जाँदा ए जुम्ला जस्तो ठाउँ के हो भन्ने गयो, तपाईँको त्यहाँ काँटा नै छिर्न नदिकन त्यहाँ क्षति गरिदियो कि पश्चिमको यो सेती महाकाली सेनालाई धेरै क्षति गरेपछि त्यहाँबाट बढ्ने मान्छेहरू भेटिएनन्। एक पूर्वतिर खेतै खेत पानी हालिदियो, अब त्यो पानीमा चिकोलिङ गर्ने के गर्ने, चिसो छ, माइनस जिरोमा छ, अन्त हतियार पनि जाम भइरहेछ, एक दुईचोटि फायर गर्ने जाम।
हतियार पनि जाम भएको छ।
अब भयो साथीहरू त गए साहसी हुन्, तपाईँ काँटातारभित्र पनि गए, तपाईँको काँटातारभित्र पनि त्यसले त्यहाँनिर उ राखेर छ एउटा सानो सानो त के अरे त्यो यो काँटातारमा यो कङ्करहरू राखेको घन्टीहरू राखेको हुँदो रहेछ, यहीँभित्र आएपछि हल्लिने भयो नि।
ए हो,
हाम्रो साथीहरूले त्योभन्दा पनि त्यो घन्टीको इन्ट्री के गरेको बाटो करसे ल्याइदियो कि 10 मिनट आएर फालेर त्यो हल्लाइदिने।
ए
त्यो हल्लाएपछि के हुन्छ, ए साथीहरू यहाँ त्यहीँ आक्रमण गर्छ, त्यहीँको गोली फालेर अनि अगाडि बढ्ने तरिकाले गएको थियो।
हो हजुर
सबै साथीहरू चाहिँ ब्याग, त्यो ब्याग हुन कारण के भने हतियार अगाडि छ, फिल्ड चाहिँ धेरै चाहिँ प्लेन छ, पानी बिछ्या छ, अब चाहिँ अलिकति उठ्नै पऱ्यो।
छ हो
उ गर्नु सारा हतियार पनि जाम लतपत हुँदाखेरि बिहान हामी चाहिँ 5 बजेसम्म पनि परिवर्तन कमरा त्यहीँ हुनुहुन्थ्यो। रिट्रिट कहाँ आयो त्यहाँ 5 बजे
5 बजीतिर तपाईँको टिमबाट पनि धेरैजना शहीद हुनुभयो है सर?
भयो सर। म मेरो टिममा मैले भने त्यो यो के अरे त्यो परिवर्तन तपाईँको मेन मान्छे त्यहीबाट, किनभने अलिक ऊ सुरक्षित थियो कि त्यहाँ हामी अलिक चिना कारणले गर्दा तपाईँको जिल्ला पनि यो असुरक्षित कहाँ छ त भन्दाखेरि सब ठाउँ त प्लेन छ, एउटा ठाउँमा त त्यहाँ तपाईँको यो नापी कार्यालय नजिकै एउटामा दालकाहरू छन् कि त्यहाँ अलिक त्यो तपाईँको त्यहाँ थाहा पाउनु होला।
हजुर हो
अनि त्यो छ। अनि अहिले 6-7 जना तपाईँको त्यहाँबाट मरिसके, तान्दै त्यो तान्ने छुट्टै छ,
तपाईँको टिमबाट पनि
छुट्टै छ त्यहाँतिर। मर्दा मर्दा तपाईँको चाहिँ एउटा मात्रै पोस्टमा त्यो ठुलै पोस्ट मैले भने नि त 4 ठाउँमा 2टा एटिएनले सारा हाम्रो फोर्स त्यतातिर भगाइदियो। हामीसँग 3,000 मात्रै थियो नि त, हामीसँग 3,000 हुन कारण चाहिँ हामी त प्रचार इलाका गर्नु छ, 3,000को 3 लाख हुन्छ हाम्रो सेना छन् भन्ने हाम्रो हल्ला थियो त्यहाँ।
हो
त्यो त एरियाले हल्ला गर्थ्यो, 3,000भन्दा बढी थिएन त्यहाँ सेना, 3,000 थिएनै थियो।
3000 जति थियो है।
अनि तपाईँको रुङरोलका केही पब्लिकहरू, अनि हामी त कमिलाको तातोमा जाँदाखेरि त जनताले ए 3-4 लाख हुने भयो, हाम्रो साथीहरू पनि 2 लाख भयो भने 5 लाख हुन्थ्यो नि, एउटा प्रचार इलाका हुन्थ्यो नि त्यहाँ युद्धमा त।
हो युद्धमा चाहिँ अलिक बढी प्रचारलाई अलिक बढी गरिन्छ।
यो प्रचार इलाका जसले गर्यो, जसले सिउत युद्ध प्रयोग गर्यो त्यसले चाहिँ विजय हुन्थ्यो नि त।
हो हो
त्यो त अहिले त नेपाल सरकार अथवा नेपाली जनताहरूले पनि थाहा पाएको छन् नि, यति सेना रहेछ भने प्रमाणित भइसक्यो।
हो
त्यति बेला हामी 3,000 जति थियौँ देशैभरि त्यो जुम्लामा गएका हामी स्पेसल्ली फाइटर
जुम्लामा पनि स्पेसल चाहिँ सेलेक्सन गरेर लगिएको थियो देशैभरिबाट भन्ने बुझिन्छ सर। हो हजुर
सेनाहरू। त्यो त हो सर, त्यो त अब तपाईँको लड्न जाँदाखेरि त तपाईँको मोटो घाटो यसो यसले सक्छ यसले सक्दैन भन्ने त्यो त हुन्छ नि।
हो
कुनै पनि लड्न जाँदाखेरि यसले सपोर्ट दिन्छ दिन्न भनेर सेलेक्ट गरी लिने त लिने भइहाल्यो। त्यहाँ त्यो हतियार केन्द्रित हुन्थ्यो, केही व्यक्तिहरू केन्द्रित हुन्थ्यो।
हजुर हजुर
अनि जस्तै हामीले त्यहाँ यस्तो हुन्थ्यो क्या, यो नेपाल सरकार त्यही बेला कस्तो थियो, जुम्ला आक्रमण गर्नु गयो भने जाजरकोट त्यसले सर्च गरिदिन्थ्यो क्या, किनभने हाम्रो त खानपिन व्यवस्था त्यहीँ हुन्थ्यो, हामीहरूको चाहिँ सेन्टरको व्यवस्था त्यहीँ हुन्थ्यो, कमजोर साथीहरू पनि त्यहाँ छन् भन्ने त्यो खालको त्यसले त्यो राजनीति युद्ध बुझिरहेको थियो त्यसले।
ए हो हजुर
त्यो जुम्ला एक्सन गर्ने त्यसले गर्यो नि त, उता अछाम हाम्रो केही साथीहरूले त्यो गर्यो, जाजरकोट आएर त्यहीँ सर्च गरेर त्यहीँ क्षति गर्यो।
हो हो
त्यस्तै खालको स्थिति त्यसले त्यो बनाउन कारणले गर्दा त्यो सेन्टर गरेर त्यो हुनुपर्छ भनेर उसले पनि बुझिरहेको हुन्थ्यो एक। अनि अर्को छ जुम्लामा त्यो कस्तो भइदियो भने 4-5 दिनसम्म त्यहाँ बस्ने त्यही थियो पलान छ, कतिपय साथी सुतिदिए त्यो एउटा पनि भयो।
हजुर भन्ने प्लान छ सोच्नु भएको छ।
अनि हामीले पुरै जुम्ला त कब्जा भयो, तर नेपाली सेनालाई मात्रै अलिकता सम्भव भएन। त्यहाँ कसरी हारियो भयो त, हार भयो, हामीले हार स्वीकार्नुपर्छ है।
हो हो
हामीले त त्यो जुम्ला आगो लगायो भने त जित्यो भनेर भन्नुहुन्न त्यो होइन।
हो
त्यहाँ कस्तो भयो नि, कारागारमा लड्न गएको साथी माथि चाहिँ आइदिएन कि त्यो नेपाली सेना। पहिले त कासन त के थियो भने सबै ठाउँमा लडेर अनि हामी केन्द्रीकृत कहाँ आउने, त्यो आर्मीलाई कब्जा गर्ने जितेर आयो भन्ने भयो।
हो हो
अनि तर कारागार साथीले त्यहाँ आइदिएन, उता चाहिँ जिपर्कामा लडेको साथीले त्यहाँ माथि के अरे सेना कहाँ आइदिएन, केन्द्रीकृत भइदिएन, ए त्यहाँ आफै गर्छ भन्ने भयो रोल्पा।
हो हो केन्द्रित भएन। हो
अनि तपाईँको केही तपाईँको वरिष्ठ साथीहरू हुन्छन् नि त्यस्तो खालको अलिकता त्यो साथीहरूले त्यहाँ हुल्यौ, भित्रका साथीहरू कब्जा पनि भए नेपाली त्यहाँ आर्मी पनि कोही कोही आत्मसमर्पण पनि गरे, तर तिनीहरूले एटिएन चाहिँ हानिदिएर एटिएन हानेर चारतर्फ लाएर त्यही लास्ट एउटा एक सेल भए पनि हामी त्यहाँ आत्मघाती भएर मर्ने साथी हो भन्ने त्यो भित्र का छ नि त, हामी बाहिर सुनिरहेको थियौँ।
हो हो हो
अनि 4 बजेपछि सब साथीहरू उ भएपछि ब्याग रिट्रिट गऱ्यौँ। 4-5 बजीतिर हाम्रो साथीहरू पनि जाम भएर पछाडि मैले भने पानी, अनि तपाईँको त्यहाँ पानी भयो, त्यहाँको साथीहरू साथात भए, त्यसले भित्रबाट पनि हामी ब्याग हुन्छौँ भनेको हो, त्यसले ब्याग हुन्छौँ भन्यो त त्यसले मैले भने त हामी मरे पनि मर्ने, आत्मघाती गरेर पनि गर्ने साथी हो।
हजुर हजुर
हामी एक बुलेट हुन्जेसम्म पनि हामी चाहिँ हामी मर्ने स्थिति लड्नुपर्छ भनेर त एउटा त्यहाँ दिएको एकदम दक्ष रहेछ क्या त्यहाँ मेजर।
ए
त्यसले चाहिँ पहल गर्नु लिएर भट्टाबाट प्लेन छ जुम्ला त तपाईँको भिडभाड केही छैन, एकदम प्लेन ठाउँमा भट्टाबाट एटिएन हानिदियो। एटिएन हानिदिइसकेपछि हामी त्यहाँ काँडातारभित्र छिरेको आफ्नै अमिताले त्यो आफ्नो कभरमा छ, त्यो गर्दा हाम्रो साथीहरूले मरिसकेपछि हामी त्यो भन्यो 4-5 बजे 3 बजीतिर पनि हो, त्यसले सही कुरा गर्यो।
हो
हामीले ब्याग स्थिति आइसक्यो, अब सम्भव छैन, किनभने प्रत्यक्ष परिवर्तन छन् नि, कमान्ड गरेको पासमा परिवर्तन हुँदाखेरि हामीले त्यहाँ त्यसलाई त्यसरी निहाल्न सकिन्छ कि।
हो हो
अनि त्यसपछि त्यहाँ गएपछि अनि ल अब बिहा हुनु कति छ के छ भने त्यो कोही साथीहरूको त्यो मरेको साथीहरूको चाहिँ अलि पछाडि मैले लास ल्याउने अनि त्यो ओपन हतियारहरू चाहिँ पछाडि पास गर्ने।
हजुर।
अनि त्यस्तो गर्दा त मेरो पनि तपाईँको देब्रे खुट्टामा चाहिँ हड्डीमा नलाएर छिरिरहेको थियो एक। अनि त्यसपछि त्यहाँ स्थानीय त्यहाँकै एउटा डिसी कमिटी एउटा गजेन्द्र महतो अहिले संसद हुनुहुन्छ, ऊ पनि घाइते भएको थियो क्या। अब एरिया त्यो अहिले सभासद छ त्यो गजेन्द्र महतो हुने, उसलाई घाइते हुँदाखेरि एरियामा हाम्रो मेन कमान्डर पनि घाइते भइयो पढेर त्यहाँतिर पनि जाने भित्र जाने कुरो पनि हल्का त्यहाँ पनि एरियामा पनि अलिक प्रभाव, प्लस हाम्रो साथीहरू त्यहाँ थुप्रै मरिसकेपछि अनि तपाईँको बिहा भएपछि अब सम्भव छैन भनेर बिहा हुँदाखेरि तपाईँ बिहा भएका हुन्थे।
त्यो स्वयं त्यहाँको स्थानीय पनि? ए हो। बिहान 5-6 बजीतिर चाहिँ अब उज्यालो भइसकेको थियो होला, आँखाले प्रत्यक्ष रूपमा देखिन्थ्यो होला। जुम्लाको अवस्था कस्तो थियो सर?
जुम्लाको असर त्यति बेला चाहिँ एकदमै चाहिँ दयनीय अवस्था थियो। तपाईँको जताततै तपाईँ आगोको मुल्सोहरू बलिरहेको थियो त्यति बेला। अहिलेको सन्दर्भमा हेर्दाखेरि पुरै जताततै उता कालीकोटदेखि लिएर उता डाँडा काँडा थपक्कै उ थियो त्यो के अरे त्यो आगोको मुल्सो मात्रै थियो, मुल्सो मात्रै थियो। कतिपय त्यो पब्लिकहरू खुसी भए ल विजय गरेर आउनुभयो भने हामीले स्थानीय सिन्दुर यात्रा उ गरे, तर भित्र मन त हारिया छ।
त्यहाँको स्थानीयहरूले है? हजुर। हो
जस्तो म माथि चाहिँ साई नेपाली सेनाको ब्यारेकमा छु, तर मन त हार महसुस भएको छ।
हो।
एकछिन तपाईँको देब्रे खुट्टामा मेरो मासु छेडेको छ। अब मैले तपाईँको त्यो गर्दै हामीले कालीकोटतिर क्रस गर्नु पर्यो त्यहाँ। अनि त्यो बिहान भयो चुहाइरहेको छ।
बिहान पख चाहिँ त्यो खुट्टाबाट रगत चुहाउँदै फर्किनु भयो।
अनि त्यति बेला चुहाउँदै थिएँ। अनि त्यति बेला पनि तपाईँले त्यति बेला 3-4 जना साथीहरूको चाहिँ हतियार ओपनहरू बोकिरहेको थिएँ, ब्लड देखाएको थिएँ।
ए हतियार अरू पनि बोक्नु भएको थियो तपाईँले?
साथीहरूको मरेको साथीहरू हुन्छ नि बोकिरहेको थिएँ। अनि त्यो एकजना हाम्रो त्यो ऊ त्यो रुकुन अभ्यास हुने अलिक तरकारी खेती गरेर आएको छन् कि उहाँले चाहिँ उ गर्नुभयो, सर तपाईँ खुट्टो बोकिरहेको छ भने मेरो हतियार पनि अरू दिएर म सिङ्गल हिँडेँ क्या लट्ठी टेकेर त्यहाँ उता पोरी कालीकोटतिर छिर्यौँ।
ओहो।
त्यहाँ
त्यति बेला अगाडि भन्नुभयो नि त्यो कोही साथीहरू चाहिँ भोलि पर्सि पालो आउँछ भनेर घरभित्रै सेल्टर लिएर सुत्नु भएको थियो भन्नुभयो, उहाँहरूले उठाउन सक्ने वातावरण भएन?
कहाँ उल्टाउनु छ नि त्यो हामी कहाँ छन् त्यो कति बेला उठाउने कुरै छैन। त्यो त युद्धमा त के परिपरि आइदिन्छ त्यो त सम्भव हुन्न नि।
हो,
अब कति बेला हुन्छ नि भोलि हम यहीँ लड्ने छ त के छ हाम्रो त्यहाँ एक्सन गर्न बित्तिकै म मेरो अर्का कहाँ छ त्यो त मैले चिनेको छु जीविस मैले लिनुपर्ने हुन्छ।
मजाले सुत्नु भएको छ उहाँहरू चाहिँ। हो हो
म त्यहाँ लिनेछु टोलीलाई लिउँ भन्दा त साथीहरू चाहिँ कोही मरिरहेको छ, म साथमा 12-13 जनाको 2-3 जना मात्रै छन्।
हो
त्यसमा रिट्रिट गर्ने पर्ने भयो। हामी त प्रत्यक्ष कमान्डरहरू हुन्छ नि त्यहाँ, ल रिट्रिट गर्ने भइहाल्यो।
हो
रिट्रिट गर्ने भएपछि अरू साथीहरू अब भोलिसम्म लड्ने छ त के नचाउनु कोही कति बेला सुतेको 5-6 बजेतिर त्यही त भन्दा ओहो हाम्रो साथीहरूले जितो छ भनेर कोही त अरे होइन त्यो खिस्सा पनि गर्छन् क्या पब्लिकहरू। घरबाट फताफत पुरै बाल सेप गर्दै आउँथ्यो अरे अब साथीहरू जितिले किनभने आगो मुल्सो छ हेर्दाखेरि त कहाँ क्याम्प त भएको छ पढ्ने छैन।
हो, लड्न पनि परेन। हो,
पछि पहल गर्दा पनि त्यहाँ लिएर भट्टाभट 10-12 भोलिपल्ट दिनसम्म पनि लखड्यो अरे त्यहाँ सेनाले हाम्रो साथीहरूले दोस्रो दफमा छिन्छौँ।
दोस्रो दिनसम्म पनि। त्यसपछि तपाईँहरू त्यहाँबाट चाहिँ घाइते अपाङ्गहरूलाई बोकेर हतियारहरू सहित कुन कुन बाटो भएर फर्किनु भयो सर?
हाम्रो टोली सर परिवर्तनको टोली उता मैले अस्ति यही च्यानलबाट पनि मैले भनेको थिएँ रामारोशन गएर हामीले खाना खायौँ सर त्यहाँ।
कति समयपछि हो सर त्यो?
त्यो तपाईँको 12 बजे हामीले बिहान 5 बजे हामीले टिट भएको थियौँ। त्यो लेक काट्दा काट्दा त कालीकोटबाट हुँदै सिधै यो माथि लेक छ क्या रामरोशनको एउटा माथि फिल्ड छ, त्यो हिउँ टन्कै थियो।
हजुर हजुर।
हामी त्यहाँ खाना खाएर त्यहीँ पनि आइसकेको थियो नागा त्यसले।
पछि पछि
पछि कालीकोट प्लस जुम्लालाई घेराएर अनि उ गर्ने विचार गरेर राखेको त्यसले।
ए
त्यतिबेला चाहिँ सिभरेज गर्ने अब यहाँ आउँछ नि त जुम्लामै छैन, जुम्ला त कब्जा भइसक्यो भनेर त्यो भित्रकै चाहिँ उ गरेर हामी त्यहाँ रामरोशन पुगिसकेका थियौँ। अनि एकजना चाहिँ खाना त 12-1 बजे त पुगिहाल्छ।
कति समयपछि खाना खानुभयो? ए
अब कालीकोटतिर गएपछि पब्लिक सबै चाहिँ ऊ त्यो हाम्रो पनि एउटा उद्योग थियो कि चाउचाउ अनि तपाईँको मासु यताउति दिएर उ गर्ने, त्यो पाकेट उ गरी गरी गर्ने खाने यस्तो खाले स्थिति।
हजुर हजुर। हस्, अन्तिममा तपाईँ एकजना जनयुद्धको घाइते पनि र कमान्डर पनि जो प्रत्यक्ष रूपमा 50-60 वटा भन्दा बढी लडाइँहरूमा सहभागी हुनुभएको छ, शरीरभरि गोलीका छर्राहरू, बमका छर्राहरू बाँकी छन्, उपचारमा हुनुहुन्छ। सर, अन्तिममा हामी मार्फत हिजोका जनयुद्धका घाइते अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवार र सबै आम जनसमुदायहरूलाई तपाईँको केही सन्देश रहन सक्छ?
म के भन्छ भने आम हिजो हामीले शहीद परिवार घाइते अपाङ्ग अनि तपाईँको हाम्रो शुभचिन्तक त्यति बेला होइन कुनै पनि राज्यले पनि तपाईँको माओवादीमै थियो, राज्यले कुनै पनि ठाउँमा होइन कुनै एउटा चाहिँ सेक्युरिटी गर्न सकेन, जताततै माओवादी माओवादी।
हजुर हजुर हजुर। हो हो
अनि त्यति राज्यले सेक्युरिटी नगर्दाखेरि त्यही बेलाको परिस्थिति अनुसार एक आपसमा कोही घाइते अपाङ्ग शहीद परिवार भए, तर ती घाइते परिवार शहीद परिवार शुभेच्छुकलाई कुनै सम्पत्ति गुमाएका यताउति भए जे जस्तो भयो त्यो एउटा परिस्थिति त्यसै थियो, त्यो कुनै पनि भएन।
हो। हजुर हजुर। हो हो
तपाईँहरूको योगदानले गर्दा हाम्रो देश परिवर्तन भएको छ, यति देश परिवर्तन भएको छ।
हो हो
प्लस हामीले चाहिँ कर्णाली बेल्ट तपाईँ दुर्गम दराजका मान्छेहरूको चाहिँ मन भावनाहरू परिवर्तन भएका छन्।
हो।
यो कुनै पनि दुःख मान्ने स्थिति छैन, जे होस् ठिकै छ। र तपाईँको शहीद हुनलाई पनि तपाईँको चाहिँ मान्छे कति कति छन्, शहीद पनि भएको ठिकै छ। हामीले पनि युद्ध गर्दाखेरि तपाईँको यो कुनै पनि एउटा परिवर्तनको निम्ति हामी घाइते भएका छौँ। परिवर्तनको निम्ति शुभेच्छाले जग्गा जमिनहरू चाहिँ तहनस भएका छन्। यी सबै घाउहरूलाई यो परिवर्तन हो, यो परिवर्तन नै यो हामीले गर्दाखेरि देश यसरी नै ऊ भएको भन्ने तरिकाले सोचिदिनु हुन सतिवटाहरूलाई, घाइते परिवारहरूलाई, अनि तपाईँ शुभचिन्तकहरूलाई, कुनै सम्पत्ति हराएका, गुमाएका, देशसँग ऊ भएका, धेरै चाहिँ क्षति भएकाहरूलाई यही परिवर्तनको लागि सन्तुष्ट हुन म अनुरोध गर्न चाहन्छु सबै
हजुर हजुर। जनयुद्धले फर्केर हेर्ने हो भने त्यस्तो पश्चाताप नगर्न अनुरोध गर्नुहुन्छ तपाईँ घाइते अपाङ्गहरूलाई?
को। त्यो प्रस्ताव गर्न आवश्यकै छैन। हामीले गर्दा देश चाहे हामीले सम्मान गर्ला या नगर्ला, या राज्यले सम्मान गर्ला नगर्ला, या कुनै पार्टी पार्टीका मान्छेले सम्मान गर्ला नगर्ला, या पब्लिकहरूले सम्मान गर्ला नगर्ला, हामी आफ्नो ठाउँमा छौँ, दुनियाँले सम्मान गरिरहेको छ।
हजुर।
कोहीले एउटा चाहिँ एजुकेटेड भएको मान्छेले बुझ्ला, कतिपयले त बुझ्छन् ए माओवादीले गर्दा यस्तो यस्तो भएको भने नि त्यही त हेर्लान्।
राजनैतिक उपलब्धिहरूलाई हेर्छन्।
हो त परिस्थिति त्यस्तै थियो, यिनीहरूले गर्दा देश बचाएका हुन्, गणतन्त्र ल्याएका हुन्, धर्मनिरपेक्ष ल्याएका हुन्, तपाईँको देश परिवर्तन भएको छ, तपाईँको चाहिँ विद्रोहको सबैसँग जागेको छ। यो यी घाइते यी शहीद परिवारले गर्दा यसरी देश परिवर्तन भएको भनेर सोच्ने होला छन्। पुरानो चाहिँ गिद्धे नजरले यो जस्तै पूर्वको माओवादीले बिगाऱ्यो भने पश्चिमको माओवादीले चाहिँ रिस मान्ने त्यस्तै खालका केही मान्छेहरू छन्। तर यो राजनीतिक परिवर्तनकै कारणले गर्दा अहिले चाहिँ शान्त छ भन्ने कुरा म ठान्छु।
हस्, आज महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद सर।
धन्यवाद सर। हामीले पनि यो सबै कहीँ देश परिस्थिति यस्ता दुःख व्यथाहरू चाहिँ यही च्यानलबाट हामीले बोल्न पाउँदा हामीले अत्यन्तै खुसी लागेको छ। नत्र हामीले कुनै पनि नेता कुनै राज्यले बुलन्द आवाजहरू चाहिँ अहिलेसम्म निकालेको थिएन। तपाईँ यो च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।